यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता सांसद राजन दाहाल हुन्छ। राजनजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब मलाई केही कुरा बताउनुहोस् छैन, प्रधानमन्त्रीको चिन भ्रमणको बारेमा तपाईँको पार्टीको विचार के छ, दृष्टिकोण के छ?
पहिलो कुरा त प्रधानमन्त्रीको चिन भ्रमण मूलत त्यो अनिवार्य आवश्यकताभित्र पर्दैन, किनकि हामी त्यो सम्मेलनको सदस्य राष्ट्र पनि होइन, आमन्त्रित अतिथिको रूपमा बोलाइएको छ। पहिले सामान्य राष्ट्रपतिज्यूलाई बोलाएको थियो, उपराष्ट्रपतिज्यूलाई बोलाइयो, मुख्यतः सामान्य राष्ट्रपतिज्यूले जान अस्वीकार गरिसकेपछि प्रधानमन्त्रीको इच्छा अनुसारको भ्रमण हो भन्ने कुरा चिनिया सञ्चार माध्यममा नै आइसकेका छन्। त्यो हाम्रो अनिवार्य भ्रमणभित्र पर्दैन, त्यो राजनीतिक प्रकृतिको भ्रमण पनि होइन। मूलत चाहिँ अब औपचारिक भ्रमण त हो, तर त्यसले राजनीतिक महत्त्व राख्दैन, एउटा विषय। दोस्रो विषय, चिन भ्रमणमा जानुभन्दा पहिले नै हाम्रा छिमेकी मित्र राष्ट्रहरू चीन र भारत, जसले हाम्रो अनुमति बिना, हाम्रो जानकारी बिनै, हाम्रो स्वीकृति बिना नै व्यापारिक प्रयोजनार्थ हाम्रो भूगोल प्रयोग गर्ने लिखित सहमति गरेका छन्। त्यो लिखित सहमति नसच्याउँदासम्म चीन र भारत दुइटै भ्रमण गर्नुहुन्न, नेपाल सरकारको तर्फबाट भ्रमण आधिकारिक ढङ्गले भ्रमण गर्नुहुन्न भन्ने हाम्रो मान्यता हो।
होइन, भ्रमण त गर्नुपर्छ, किन भन्दाखेरि भ्रमणमा नै गएर एजेण्डा तय गरेर होइन त्यहाँ आफ्नो कुरा राख्न सकिन्छ। किनभने चिनिया राष्ट्रपतिसँग, भारतीय प्रधानमन्त्रीसँग नेपालको भूमिको बारेमा पहिला टेबलमा कुरा गर्नु पर्ला नि त, होइन र भने
अब यस्तो छ, यो जुन सम्मेलनमा होइन, यो
वार्ताको माध्यमबाट, शान्त कुटनीतिबाट जान सकिन्छ नि, होइन र?
यहाँले जे भन्नुभयो नि, मूलत यो उद्देश्यसँग सम्बन्धित भ्रमण त होइन, यो त कुनै सम्मेलनमा जाने, त्यसपछि अर्को एउटा चाहिँ अब जापान विरोधी चाहिँ मतलब चाहिँ विजय प्राप्त गरेको दिनको चाहिँ भागमा भाग लिने भनेपछि सहभागिता मात्र जनाउने अनौपचारिक ढङ्गले कुरा राख्न सकिन्छ। औपचारिक ढङ्गले राष्ट्रकै तर्फबाट औपचारिक निर्णय गराएर सर्वदलीय बैठक राखेर सामान्य सदनबाटै फेरि चाहिँ त्यो निर्णय सच्याउनको निम्ति दुईटै मित्र राष्ट्रहरूलाई चाहिँ आग्रह गरेर हाम्रो ऐतिहासिक तथ्य दस्तावेजहरू सन्धि सम्झौता सहित चाहिँ त्रिदेशीय चाहिँ कुटनैतिक वार्ता, छलफल, राजनीतिक संवाद त त्यो भिन्न मुद्दासहितको हामीलाई संवाद आवश्यक छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो भनेर चाहिँ हाम्रा मतसहित तथ्य प्रमाणसहित छुट्टै बैठक आयोजना गरेर भारत, चीन र हाम्रो बैठक आवश्यक छ, त्रिदेशीय चाहिँ अब बैठक। तर त्यो अरू अर्कै कार्यक्रममा अर्कै सन्दर्भमा कर्सी त हुनसक्छ, चिया त खान सकिएला बसेर साइडलाइन, तर के भने औपचारिक वार्ता गर्ने सार्थक र परिणाममुखी छलफल वार्ता यो अहिलेको चीन भ्रमणमा हुन्छ भन्ने विषय चाहिँ सत्य होइन।
तपाईँलाई थाहा छ होइन, अब शान्त कुटनीति होइन, कुटनीतिमा निपुणता, कुटनीतिमा छ नि, अब भाषण गरेर मात्रै हुँदैन होइन, सडकमा चाहिँ गाली गरेर मात्रै समस्याको समाधान हुँदैन। कुटनीति भनेको वार्ताबाटै समस्याको समाधान गर्ने हो। भारतसँग, चिनसँग नेपालको समस्या छ होइन, भारतसँग पनि छ, चिनसँग पनि छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब नेपालको प्रधानमन्त्रीले एउटा अवसर प्राप्त गर्नुभएको छ, चिनिया राष्ट्रपतिलाई पनि उहाँले भेट्दै हुनुहुन्छ, भारतीय प्रधानमन्त्रीलाई पनि भेट्दै हुनुहुन्छ। यो अवसर त नेपालको लागि त राम्रै होला नि, होइन र?
यी हाम्रै मुद्दामा औपचारिक छलफल बन्ने परिस्थिति बन्छ भन्ने मलाई लाग्दैन। अनौपचारिक ढङ्गले आफ्ना कुराहरू दर्ज गर्न सकिएला र त्यो नेपाल र भारतबीच लामो समयदेखि सीमा समस्या छ, यहाँलाई राम्रोसँग थाहा छ। 1962देखि कालापानीमा चाहिँ भारतीय सेना बसेको छ, हाम्रै जमिनमा बसेको छ। तत्कालीन राजा महेन्द्रले स्वीकृति दिएपछि बसेको छ, त्यसपछि निरन्तर बसिरहेको देखिन्छ। त्यस कारणले गर्दा भारत र हाम्रो बिचमा लामो समस्या छ, सीमा सम्बन्धी समस्या त्यहाँ मात्र होइन, 79 ठाउँमा हाम्रा 26वटा जिल्लामा समस्या छन्। त्यसमा भारत र हाम्रो बिचमा चाहिँ छुट्टै औपचारिक वार्ता, संवाद, एकअर्कालाई विश्वासमा लिएर समस्याको बोध गराएर त्यसपछि हामीले कुटनैतिक ढङ्गले, राजनीतिक ढङ्गले नै हल गर्नुपर्ने हुन्छ। यसलाई छुट्टै समय लिएरै निश्चित उद्देश्य सम्बन्धी भएरै हामीले छलफल वार्ता आफ्नो ऐतिहासिक तथ्य प्रमाणसहित नबसिकन त यो हल हुँदैन। यो चाहिँ हाम्रा कुरा राखेर मात्र हल हुँदैन। पछिल्लो समय अध्यक्ष प्रचण्ड तत्कालीन प्रधानमन्त्री हुँदा भारत भ्रमण जाँदा महामहिम नरेन्द्र मोदीजीले पनि उहाँले पत्रकार सम्मेलनमा बोल्नु भएको थियो, नेपाल र भारतबीच भएको सीमा समस्याहरू हल गरिनेछ भनेर बोल्नु भएको थियो, औपचारिक ढङ्गले बोल्नु भएको थियो। त्यसपछि हामीले त्यो छलफल बहस अगाडि बढाउन सकिएन, हाम्रो सचेतन पहल प्रयत्न पुगेको छैन। अहिले चीन भ्रमण गएर अनौपचारिक आफ्ना कुरा राख्दैमा यो सीमा सम्बन्धी समस्याको दीर्घकालीन समाधान हुन्छ भन्ने विषय चाहिँ होइन।
होइन, तर पनि दुई देशबिचको सम्बन्धको कुरा गर्दाखेरि अब मित्र राष्ट्रका चाहिँ राष्ट्र अध्यक्ष र सरकार प्रमुखको बिचमा भेटवार्ता हुँदाखेरि समस्याको समाधानको बारेमा गम्भीर भेटवार्ता त हुनुपर्छ नि त। कूटनीति भनेको त जहाँ भेटिन्छ त्यहाँ आफ्नो कुरा राख्ने हो।
होइन, त्यो सायद त्यो परिस्थिति
शान्त कूटनीतिमा होइन, तपाईँलाई थाहा छ हामीले अगाडि बढ्ने हो।
होइन,
भारतको तपाईँले सडकमा गएर विरोध गरेर समस्याको समाधान हुँदैन, चिनको तपाईँले सडकमा गएर विरोध गरेर समस्याको समाधान हुँदैन। अबको विश्व भनेको त वार्ता वार्ता वार्ता, समस्याको समाधान वार्ताको टेबलबाटै गर्नुपर्छ राजनजी।
यहाँले जे भन्नुभयो उहाँहरूले अनुमति बिना हाम्रो चाहिँ अब सहभागिता बिना नै हाम्रो भूगोल चाहिँ प्रयोग गर्ने लिखित सहमति गर्न मिल्छ त? हाम्रो साधारण सत्ता माथि नै हस्तक्षेप हो नि त, हाम्रो भौगोलिक अखण्डतामाथि चाहिँ उहाँहरूको अब चाहिँ हस्तक्षेप हो नि त। यो कुरा त राम्रो होइन नि। राष्ट्र ठुलो वा सानो हुनसक्छ, तर समान र सम्मानजनक भूमिका त अब दिन सक्नुपर्ने हुन्छ त। हामी त सार्वभौम सत्ता सम्पन्न मुलुक हो, उहाँहरूले हाम्रो भूगोल हाम्रो जानकारी बिना नै प्रयोग गर्ने लिखित सहमति जो गर्नुभयो त्यो त फेरि गलत छ नि त, आपत्तिजनक छ, निन्दनीय नै छ नि त। यो बारेमा हामीले चाहिँ हाम्रा कुरा त राख्नुपर्छ। निर्णय नसच्याएसम्म यहाँहरूसँगको सम्बन्ध हामीले समुद्र बनाउन सक्दैनौँ भन्ने कुरा हाम्रो आफ्नो स्ट्यान्ड राख्नुपर्छ। उहाँहरूको बिचमा कुरा मिलेन भने अन्तर्राष्ट्रिय अदालतसम्म पनि हाम्रो ऐतिहासिक दस्तावेजहरू, प्रमाणहरू, सन्धि सम्झौता लिएर त संयुक्त राष्ट्र अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्ने हुन्छ। तर यो भूमि सम्बन्धी के भन्छ, सीमा सम्बन्धी समस्याको छिनोफानो त गर्नै पर्ने हुन्छ।
होइन, हिजो प्रधानमन्त्रीले संसदमा बोल्नुभयो होइन, आफ्नो कुरा राख्नु भएको छ। म जाँदैछु, नेपाल र नेपालीको हितको लागि काम गर्छु, अन्तर्राष्ट्रिय मामिलामा नेपालको दृष्टिकोण र प्राथमिकता प्रस्तुत गर्छु भन्नुभएको छ नि त प्रधानमन्त्रीले, होइन?
कूटनैतिक हिसाबले अहिलेको चिन भ्रमण नजाँदै विवादित त देखिन्छ नै, किनकि एउटा त उहाँहरूले इच्छा आएको, सामान्य प्रधानमन्त्रीले इच्छा आएको भ्रमण हो, किनकि उहाँलाई निम्ता थिएन नि त। पहिले त सामान्य राष्ट्रपतिज्यूलाई थियो, उपराष्ट्रपतिज्यूलाई थियो, उहाँहरू जान अनिच्छा जाहेर गरिसकेपछि त्यसपछि सामान्य प्रधानमन्त्री म जान्छु भनेपछि आएको भ्रमण हो। प्रधानमन्त्रीले इच्छा आएको भ्रमण भएको नाताले गर्दा यो राजनीतिक भ्रमण पनि होइन, दुई देश बिचको सम्बन्ध सुरुज गर्ने भ्रमण पनि होइन। यो अनौपचारिक हेर्दा औपचारिक छ तर अनौपचारिक जस्तो देखिन्छ। त्यस कारणले गर्दा यहाँबाट धेरै परिणाम आउँछ होइन। त्यहाँ हामी चाहिँ अब अलि हाम्रा विषयवस्तु दृढतापूर्वक राख्न पाउने हाम्रो प्लेटफर्म पनि होइन यो। अहिले जो सामान्य प्रधानमन्त्री जाँदै हुनुहुन्छ चिन भ्रमणमा, त्यो हाम्रो प्लेटफर्म होइन हो। र भारत र चीन बीच नेपाल बीचको जुन समस्या छ यो समस्या समाधान गर्ने प्लेटफर्म नभएको नाताले गर्दा उहाँले सामान्य सदनमा त भन्नुभयो र यही कुरा चाहिँ अब त्यो प्लेटफर्म जहाँ जाँदै हुनुहुन्छ त्यहाँ भन्ने परिस्थिति बन्दैन, त्यो वातावरण बन्दैन। यो कूटनैतिक हिसाबले पनि अब त्यति राम्रो मानेको छैन। हाम्रो छिमेकी मित्र राष्ट्र मात्र होइन, लामो समयदेखि जापान पनि हाम्रो छिमेकी मित्र राष्ट्र हो, जसले चाहिँ आर्थिक सहभागिता सहित कूटनैतिक र राजनीतिक हिसाबले सौहार्द र सम्बन्ध वर्षौँदेखि सौहार्द र सम्बन्ध भएको मुलुक हो। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय सम्बन्ध नबिग्रिने गरी त्यो भ्रमण चाहिँ अब गर्नुपर्ने हुन्छ। यति सहज छैन र यहाँले जे भनिराख्नु भएको छ नि हाम्रा विषयवस्तु दृढतापूर्वक राख्ने प्लेटफर्म चाहिँ चिन भ्रमणमा जाँदा बन्दैन।
होइन, 7 वर्षपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि चिन जाँदै हुनुहुन्छ नि त, फेरि त्यहाँ पनि त छ नि। नेपालको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीको बिचमा संवाद होला चिनिया भूमिमा।
होइन, उहाँ हो होइन, हुनसक्छ। त्यो मैले भन्न खोजेँ त्यही सामान्य अनौपचारिक छलफल हुन्छ, औपचारिक मुद्दा त बन्दैन यो हो, औपचारिक विषय त बनाउन सकिन्न, हाम्रो ऐतिहासिक तथ्य प्रमाण पेश गर्न सकिन्न। त्यसमा सामान्य अनौपचारिक बनाउन सक्छ। यही उहाँको चिन भ्रमणले नै हाम्रो सीमा सम्बन्धी समस्या समाधान हुन्छ, समाधान गर्ने दिशासम्म चाहिँ जान सकिन्छ भन्ने हुँदैन। अर्कै हामीले चाहिँ भारत र चिन नेपाल बिचको छुट्टै बैठक बोलाएर नै हाम्रा सीमा सम्बन्धी समस्याको दीर्घकालीन समाधान गर्न निम्ति हाम्रा ऐतिहासिक तथ्य र दस्तावेज सहित पेश हुनुपर्ने हुन्छ। त्यसपछि मात्र समस्या समाधान हुन्छ भन्न खोजेको मैले।
अब मलाई के बताउनुहोस् भन्दाखेरि समग्र देशको विकासकै कुरा गर्न चाहन्छु म, होइन? देश त बनाउनु छ, हेर्नुहोस् आज नेपालमा विकास पनि गर्नु छ। अब समस्या कहाँनिर छ भन्दाखेरि हाम्रो देशमा धेरै पीडाहरू पनि छ। जनताका मुद्दाहरूमा दलका नेताहरू रुमल्लिए होइन, अल्मल्लिए। अब सदनमा दुईवटा पार्टीले बहिष्कार गरेको गरेकै छ, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले। तपाईँले किन सँगै लिएर जान सक्नु भएन?
होइन, लामो समय झन्डै 3 महिनादेखि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले संसद बहिष्कार गर्नुभएको छ र सामान्य सभामुखजीले उहाँहरूलाई पनि विश्वासमा लिएर संसद सञ्चालन गर्नुपर्ने हुन्छ। उहाँहरूले पनि संसदको भरपुर उपयोग गर्नुपर्ने होइन, संसदमा आफ्ना मुद्दाहरू स्थापित गर्नुपर्ने, संसद मार्फत नै समस्याको समाधान गर्नुपर्ने। उहाँले संसद बहिष्कार लामो समयदेखि गरिराख्नु भएको छ। उहाँहरूको संसद बहिष्कार पनि चाहिँ अब अपरिपक्वताको परिणाम हो र उहाँहरूलाई विश्वासमा लिन नसक्नु पनि सामान्य सभामुखको चाहिँ कमजोरी हो भन्ने मलाई लाग्छ।
संसदमा त जनताको मुद्दा उठान गर्ने हो, आफ्नो कुरा राख्ने हो, होइन? सधैँ संसद बहिष्कार गरेर कहाँ पुग्दैछन् क्या दलहरू? मेरो प्रश्न त्यहाँनिर हो, कहाँ पुग्दैछन्?
उहाँहरूले उठाएका मुद्दाहरू जो हामी पनि सँगै थियौँ, हामीले पनि उठाएका हौँ र अहिले मलाई लाग्छ हामीले फेरि पनि उठाउनु पर्ने परिस्थिति आइसकेको छ, जहाँ भिजिट भिसाको यहाँलाई थाहा छ, अध्यागमन मार्फत भिजिट भिसाको आवरणमा भएको मानव तस्करी प्रकरणको उच्च स्तर के भन्छ छानबिन समिति बन्यो, छानबिन समितिले प्रतिवेदन ल्याउनु पर्ने एक महिनाभित्र, भले अरू 15 दिन 1.5 महिना चाहियो भने 1.5 महिना पनि बित्न लागिसकेको छ। त्यस कारणले गर्दा छानबिन समितिको पनि प्रतिवेदन चाहियो। त्यो प्रतिवेदनमा मानव तस्करी प्रकरणसँग जोडिएका पात्रहरूलाई दण्डित गर्ने गरी, सफाइ दिने गरी होइन, दण्डित गर्ने गरी अपराध कर्ममा जोडेका पात्रहरूको उचित छानबिन हुनुपर्छ, निष्पक्ष र तटस्थ ढङ्गले चाहिँ प्रतिवेदन आउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो मान्यता उहाँहरूको पनि हो। तर उहाँहरू जसरी अड्किराख्नु भएको छ, सरकार त जसको सरकार छ उसको मुख्य भूमिका हुने गर्छ होइन। मान्य गृहमन्त्रीज्यूले नैतिकता आएर राजीनामा दिनुपर्छ भन्ने हाम्रो पनि माग थियो, उहाँले राजीनामा नदिसकेपछि त्यो नैतिक विषय हो। त्यस कारणले गर्दा जसरी एउटै विषयमा उहाँहरू अडिराख्नु भएको छ, एउटै विषयमा संसद बहिष्कार गरिराख्ने विषय त फेरि उपयुक्त भएन। सरकार गैर जिम्मेवार बनिसकेपछि उहाँहरू जिम्मेवार बनेर चाहिँ संसदको भरपुर उपयोग गर्नुभएको छ, संसदको उपयोग गर्ने प्रक्रियामा चुक्नु भएको छ भन्ने चाहिँ फेरि मलाई लागेको छ।
अब तपाईँले चाहिँ जान जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा उखु किसानको माग सम्बोधन गर्न तपाईँहरू किन लाग्नुहुन्न? किन उखु किसानको माग सम्बोधन भएन? किन उनीहरू आन्दोलनमा छन्?
हामीले त गत वर्ष कमरेड प्रचण्डको सरकारकै पालामा यहाँलाई राम्रोसँग थाहा छ, हामीले प्रति क्विन्टल 70 रुपियाँ उखु किसानले चाहिँ अब के भन्छ अनुदान दिने भनेर निर्णय नै गरेको थियो, कारण प्रक्रिया गर्थ्यो। यो वर्ष अब ढुकुटीमा पैसा छैन भनेर नेपाल सरकारले नै 35को के अरे 70को साटो 35 रुपियाँमा झारिसकेपछि उखु किसानहरू आन्दोलन हुनुहुन्छ। उखु किसानहरूको आन्दोलन प्रति हामीले ऐक्यता जाहेर गरेका छौँ। सम्मानित संसदबाट हिजो पनि मैले पनि बोलेको थिएँ र हाम्रो पार्टीको तर्फबाट औपचारिक ढङ्गले हामीले ऐक्यता जाहेर गरेका छौँ र कमसेकम उखु किसानसँग उहाँहरूका जायज माग पुरा गरेर तत्काल घर फर्किने वातावरण सरकारले बनाउनुपर्छ। त्यसको निम्ति हामीले हाम्रो तर्फबाट प्रतिपक्ष प्रमुख प्रतिपक्ष दलको तर्फबाट सरकारले दबाब दिइरहेका छौँ र उहाँहरूको माग पुरा गर्नुपर्छ। र हामीले गत वर्ष जे चाहिँ कायम गरेका थियौँ, अनुदान कायम गरेका थियौँ, त्यो चाहिँ अनुदान फेरि नेपाल सरकारले चाहिँ निरन्तरतामा दिनुपर्छ भन्ने मागमा हामी दृढ छौँ।
Thank you so much Rajan Dahalji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई विशेष धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।